दर्शक महानुभावहरू नमस्कार, तपाईँहरू हेरिरहनु भएको छ सुनौलो खबर। आज हामीसँग समसामयिक राजनीतिक विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि नेपालका लागि नेपाली पार्टीका महामन्त्री दिपक महाराजा आत्रेय हुनुहुन्छ। स्वागत छ गुरु यहाँलाई कार्यक्रममा।
हजुर हजुर, सीताराम, स्वागत छ, धन्यवाद छ प्रभु, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? अब अहिलेको देशको राजनीतिक घटनाक्रम हेर्नु पर्दाखेरि देश राजामय भएको जस्तो देखिन्छ। जनताहरू अहिलेको राजनीतिक दलप्रति जनताहरूमा चाहिँ अहिलेको राजनीतिक दलप्रति निराशा छाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको देशव्यापी भ्रमण, जहाँ जहाँ उनी उपस्थित हुन्छन् त्यहाँ त्यहाँ नागरिकहरूको बाक्लो उपस्थिति रहेको छ। यसलाई कसरी निहालिरहनु भएको छ तपाईँले?
यो भनेको के छ भने नेपालमा शासक राजनीतिज्ञ भएनन्, जो लुटेराहरू भए। जो लुटेराहरूले गर्दाखेरि अहिलेको वातावरण के भइदियो भने अब धेरै लुटेराहरू प्रत्येक ठाउँमा लुटिने, नेपाली जनताहरू प्रत्येक ठाउँमा लुटिए। केले गर्दा भन्दा राज्यमा जो अहिले चाहिँ शासक हुन्, यी चाहिँ किन भन्दा हाम्रो चाहिँ नेता हुन्, हामीलाई चाहिँ राम्रो खालको नीतिको राज गराउँछन् र हामीलाई समृद्ध बनाउँछन् भन्ने आशा अभिलाषाका साथ पठाइएका व्यक्तिहरू एउटा लुट्ने, जनतालाई लुट्ने, देशलाई लुट्ने, वितण्डा गर्ने लुटेराहरूको चाहिँ शासन सत्ता भएको हुँदा नेपाली जनताहरूले अब त्यो होइन रहेछ, नीतिलाई राज गराउने व्यक्तित्व चाहियो। त्यो व्यक्तित्व को हो त भन्दाखेरि राजा नै नेपालको परिवेशमा जसरी बेलायतमा पनि राजालाई यसै गरी चाहिँ किन भन्दा जनताले फेरि फिर्ता ल्याएको थियो, पहिले जनताले फ्याँके र पछि किन भन्दा त्यहाँ पनि वितण्डा हुँदै गइसकेपछि यो नहुने रहेछ, राजा चाहिने रहेछ, नीतिको राज गराउनको लागि चाहिँ एउटा थायी सत्ता देशमा चाहिँदो रहेछ भनेर जसरी बेलायतमा चाहिँ फेरि पुनर्स्थापना गरे भने नेपालमा पनि नेपाली जनताले यो आवश्यकताको महसुस गरेको छ। र यो किन भन्दाखेरि अब एउटा थायी सत्ता नेपालीले खोजिरहेको छ र यो छिटै नै स्थापित हुन्छ।
भनेपछि यो देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ, राजा चाहिन्छ भन्ने तपाईँहरूको पार्टी र तपाईँको भनाइ हो, तपाईँहरूको समर्थन रहेको छ राजा ल्याउन।
हजुर, हाम्रो चाहिँ किन भन्दाखेरि हिन्दूको राजा, जस्तै बेलायतमा क्रिस्चियनको राजा स्थापना गरे, तर नेपालमा हिन्दूको राजा हामी किन भन्दा स्थापना गर्दैछौँ, हिन्दू राजा स्थापना हुनुहुनेछ। र यसै क्रममा हामीसँग रहनुभएका राष्ट्रिय शक्ति नेपाल जो चाहिँ नि केशरबहादुर विष्टज्यूले चाहिँ नि नेतृत्व गर्नुभएको छ, बीपी कङ्ग्रेस सुशीलमान शेरचनज्यूले चाहिँ नि नेतृत्व गर्नुभएको छ। त्यसै गरी नेपालका लागि नेपाली पार्टी जो चाहिँ अहिले सुशील चन्द्र अधिकारीज्यूले नेतृत्व गर्नुभएको छ र राष्ट्रिय सरोकार मञ्च सोम विक्रम सिंहले नेतृत्व गर्नुभएको छ र वीरेन्द्र झापालीले नेतृत्व गर्नुभएको वाम एउटा चाहिँ नि गठबन्धन अथवा मोर्चा पनि हाम्रोमा राष्ट्रवादी धारमा उभिएको छ। र हामीहरूले संयुक्त रूपमा 21 गते आन्दोलनको, जनआन्दोलनको घोषणा सभा गर्दैछौँ, जो चाहिँ नि हामी नारायणहिटीको दक्षिण गेटमा हामीले चाहिँ नि हजारौँको सङ्ख्यामा, हामीले दसौँ हजारको सङ्ख्यामा चाहिँ नि त्यहाँ जुन घोषणा सभा गरिरहेका छौँ। र वैशाखदेखि निरन्तर कहीँबाट राजेन्द्र लिङ्गदेनजीले नेतृत्व गर्नुभएको टिमहरू कुनै चोकहरूबाट निस्किन्छ, कुनै चोकबाट चाहिँ नि केशरबहादुर विष्टज्यूले नेतृत्व गर्नुभएको टिमहरू निस्किन्छ, कतै चाहिँ नवराज सुवेदीजीले नेतृत्व गर्नुभएको टिमहरू निस्किन्छ, कतै दुर्गा सुवेदीजीले नेतृत्व गर्नुभएको टिम निस्किन्छ, काहीँ सुशील चन्द्र अधिकारीजीले नेतृत्व गर्नुभएको टिम निस्किन्छ भने काहीँ सुशीलमान शेरचनहरूले नेतृत्व गर्नुभएको टिम निस्किन्छ भने कुनै चोकबाट कमल थापाले नेतृत्व गरेर चाहिँ टिमहरू निस्केर अब नेपालमा आन्दोलन हुँदैछ र यी लुटेराहरूको अब यी लुट्ने दिनहरू सिद्धिँदैछन् र उनीहरूको फाइल सबै रेडी भएको छ। तपाईँको उनीहरूले गरेका भ्रष्टाचार, उनीहरूले गरेका चाहिँ जो सार्वजनिक जमिनहरूको चाहिँ अतिक्रमण र चाहिँ जुन लुटपाटका चाहिँ ऊहरू फाइलहरू सबै रेडी छन्, नेपाली जनताले तयारी गरेका छन्। यसमा चाहिँ नेपालका लागि नेपाली पार्टीले पनि तयारी गरेको छ भने त्यसै गरी सत्य न्याय र न्यायको खोजी अभियान ध्रुवलाल प्रधानजीहरूको चाहिँ नेतृत्वको टिमले जो एउटा चाहिँ वकिलहरूको टिमले एउटा तयारी गरेर राखेको छ, यी प्रमाणहरू र अन्य जनताहरूले पनि राखेका छन्। जुन किन भन्दाखेरि एन्टी करप्सन एकाडेमी नै खोलेर भरत जङ्गमजीहरू बस्नु भएको छ, त्यहाँनिर धेरै फाइलहरू तयार भएका छन्। यी फाइलहरूले गर्दा अब केही गर्नु पर्दैन, यिनीहरूलाई झुट्टा मुद्दा लाउनु पर्दैन, यिनीहरूलाई चाहिँ केही नगरिकन उनीहरूले गरेका अपराधको सजाय स्वरूप यो हो भनेर चाहिँ ल्याएर निर्णय पनि भएका छन्, अदालतबाट फैसला पनि भएका छन्। यी फैसला भएका चिजहरूलाई हामीहरूले अब किन भन्दा यिनीहरूलाई छिटै नै यिनीहरू थन्किँदैछन् र यिनीहरू किन भन्दाखेरि त्यो अवस्थामा आफू चाहिँ कसरी चाहिँ उ गर्न सकिन्छ, अझै झुट बोल्दा हुन्छ कि भन्नेमा छन्, तर यो सम्भव छैन। र हाम्रो आन्दोलन एकै दिन हुन्छ, किन भन्दा नवराज सुवेदीजीको नेतृत्वको टिम पनि त्यही दिन आन्दोलनमा निस्किन्छ। त्यस पछाडि चाहिँ राजेन्द्र लिङ्गदेनको जुन टिममा बनेको आन्दोलन समिति छ त्यो पनि त्यही दिन निस्किन्छ र केशर बहादुर विष्टज्यूको नेतृत्वमा बनेका जो टिमहरू हामी बनाइरहेका छौँ त्यो टिम पनि एकै दिन निस्किन्छ र विभिन्न चोकहरूबाट, विभिन्न जिल्ला जिल्लाबाट, टोल टोलबाट, घर घरबाट र कोठा कोठाबाट निस्केर अब यिनीहरूको चाहिँ नि जुन भाग्ने दिन आइरहेको छ र हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। यिनीहरूको
तपाईँहरूले जस्तै नवराज सुवेदी जस राप्रपाको टोलीले त फेरि 15 गते नै राखेको छ नि त आन्दोलन, तपाईँहरूले 21 गते पुर्याउनु भएको छ।
यस्तो होइन, घोषणा सभा हो। राजेन्द्र लिङ्गदेनजीको एउटा आन्दोलन समिति छ, त्यसले घोषणा सभा राखेको छ। किन भन्दाखेरि त्यस पछाडि नवराज सुवेदीको एउटा टिम छ, त्यो टिमले घोषणा सभा 15 गते राखेको छ। जो अहिले केशरबहादुर विष्टज्यू लगायतका पाँचौं घटक समूहहरूबाट चाहिँ एउटा चाहिँ मोर्चा छ, आन्दोलनको समिति बनेको छ, त्यो समितिले 21 गते घोषणा सभा गर्दैछ। तर आन्दोलन एकैचोटि वैशाखमा सुरु हुन्छ। त्यो मिति हामीले त्यही बेला तोक्नेछौँ, घोषणा सभाका दिन तोक्नेछौँ र त्यसले चाहिँ के गर्छ भने सबैजना आन्दोलित हुन्छन्। जसरी पानी पर्दा बर्सात हुँदाखेरि जसरी बाढी उर्लेर आउँछ त्यसै गरी आउँदैछन् नेपाली जनता र यिनीहरूलाई घर घरबाट ल्याएर थुन्छन्।
सम्भव छ, सक्नुहुन्छ यस्तो यस्तो कार्यहरू गरेर? जस्तै तपाईँहरू राजा चाहिन्छ भनेर राजसत्ता चाहिन्छ भन्ने जुन एउटा चाहिँ माहौल हुन्छ, जुन सङ्ख्या छ त्यसमा राजा होइन गणतन्त्र नै ठिक छ भन्ने किन त एक किसिमको माहौल त छ नि त।
होइन, गणतन्त्र ठिक छ भन्ने त जसले लुटेका छन्, जो अपराधी छन्, जो हत्यारा छन्, जो चाहिँ किन भन्दाखेरि आपराधिक समूह छ, एउटा टिम छ, गिरोह छ, त्यो गिरोहले मात्रै भनेको छ, जनताले कहाँ भनेको छ? जनताले चाहिँ नि अब बुझिसकेको छ। हजुरहरू जस्तो चाहिँ नि
जनता 3 करोड जनतामा त तपाईँको केही जनता हजार केही हजार जनता सडकमा आउँदैमा सबै जनताले नै राजा चाहेको हो भन्ने हुन्छ र
होइन, तपाईँ गएर बुझ्नुहोस् न त, हजुर हामीले बुझ्ने हो नि। ग्रास रुटमा गएर एउटा चिया पसलमा, चिया दोकानमा तपाईँको बाटो हिँड्नेले, बाटामा बस्नेले जो अब कुरा गरेको त अब हामी सुन्छौँ नि त। के छ उनीहरूलाई चाहिँ नि के छ भन्दा अब नीतिको राज गराउने राजा चाहिएको हो, लुटेरा चाहिएको होइन। अब हामीलाई लुट्ने मान्छे हामीलाई चाहिएको छैन। हामीले किन भन्दा झुक्यौँ, हामीहरूले चाहिँ किन भन्दा जानेनौँ। तर अहिले प्रश्न केले भयो भन्दा हजुरहरूको जस्तो जुन मिडियाहरू छ, यो मिडियाहरूले, सामाजिक सञ्जालले अहिले यस्तो छर्लके बनायो कि अहिले हामी यस्तो चाहिँ दिव्य ठाउँमा नीलबराई भगवानको चाहिँ स्थानमा आएर पनि हामी विश्वलाई हामी सुनाउन सकिरहेका छौँ। र यसमा चाहिँ के छ भन्दाखेरि अहिलेका नेपाली जनताहरूले सबै बुझिसक्नु भएको छ। कोठा कोठामा यिनीहरू के गर्छन्, उनीहरूले चाहिँ गरेका कुराहरू, उनीहरूले गरेका चाहिँ अपराधहरू छ्याङ्ग छर्लङ्ग कोठामा बसेर हेरेका छन्। अब यिनीहरूले जति झुक्याए पनि झुकिने अवस्थामा नेपालीहरू हुनुहुन्न। त्यस कारणले यो सफल हुन्छ।
200 हजुर यसरी राजा चाहिन्छ भनेर राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भनेर धेरै वर्ष अगाडिदेखि नै यो आन्दोलन भइरहेको छ, तर सफलता भने पाउन सकेन। अब चाहिँ सफलता पाउँछ, राजसत्ता पुनर्स्थापना हुन्छ भन्ने ग्यारेन्टी के छ?
यस्तो छ, यो एउटा कुरा के छ हामीले बुझ्नुपर्ने भन्नुहुन्छ भने नि, यथार्थ कुरा के हो भन्ने बुझ्नको लागि हामी एउटा कक्षा पास गर्नलाई हामी एक वर्षसम्म विद्यालय जान्छौँ। विद्यालय मात्रै जाँदैनौँ, त्यहाँ फिस पनि तिर्छौँ, परीक्षा पनि दिन्छौँ र परीक्षामा पास भएपछि अर्को क्लास चढ्दै चढ्दै हामी एउटा प्रमाणपत्र, कागजको प्रमाणपत्र लिनलाई त मास्टर्सको एमए को चाहिँ किन भन्दाखेरि प्रमाणपत्र लिनका लागि हामीलाई 25 वर्ष लाग्छ। 25 वर्षसम्ममा हाम्रो करोडौँ रुपियाँ सम्पत्ति पनि गइसकेको हुन्छ। त्यत्रो खर्च गरेर 25-25 वर्षसम्मको जुन चाहिँ नि लगानी गरेर, समयको चाहिँ नि खर्च गरेर, स्रोत साधन खर्च गरेर गर्दाखेरि एउटा प्रमाणपत्र पाइन्छ भने यी जो अपराधीहरू चाहिँ नि यी अपराधी हुन्, यी लुटेरा हुन्, यिनीहरूले गल्ती गरेका छन् भनेर ती सबै कुराहरू खोजेर नेपाली जनताहरूलाई बुझाएर नेपाली जनताहरूले बुझ्ने समय त लाग्न सक्छ नि। लाग्नलाई त्यो आपत्तिको कुरा होइन, त्यो स्वाभाविक हो। किन भन्दा जब नेपाली जनताहरूलाई अहिलेको जुन मिडियाले जुन एउटा वैज्ञानिक एउटा चाहिँ जुन यन्त्रहरू छ, यन्त्रको कारणले गर्दा सबै छर्लङ्ग देख्नु भएको छ भने अब हामीले बुझाउनु पर्दैन उहाँहरूलाई। र उहाँहरू चाहिँ यिनीहरूको चाहिँ वितण्डाबाट प्रताडित भएर यिनीहरूलाई ठिक गर्नुपर्छ। यिनीहरूलाई भाग्दा पनि सुख छैन। हेर्नु किन छैन भन्नुहुन्छ भने यिनीहरूले भारतमा पनि लखेटे, भारत जाउँ भने त्यहाँ पनि नेपालीहरू चाहिँ लखेटिएका नेपालीहरू छन्, यिनीहरूले चाहिँ लुटेर लखेटेका छन्। अरब राष्ट्रमा जाउँ भने अरब राष्ट्रमा त झन् धेरै छन्, तिनीहरू थुतेर नेपालीहरूले यिनीहरूलाई चाहिँ कुट्छन्। अमेरिकामा कुट्न थालिसके, अमेरिकामा नाराबाजी गरिरहेछन्। हजुर हामीले देखेका छौँ नि। कोरिया जान्छन् त्यहीँ त्यस्तो छ, मलेसिया गयो ती छ भने यिनीहरू भागेर कहाँ जान्छन् अब भने यिनीहरूको चाहिँ सबभन्दा विकल्प भनेको एउटा छ, हामीले अपराध गरेका हौँ, हामीलाई चाहिँ सुरक्षित जेलमा राखिदिनु होला भनेर आत्मसमर्पण गरेर जेलमा बस्ने हो, त्योभन्दा विकल्प छैन। यिनीहरूले चाहिँ किन भन्दा अरू त्योभन्दा बढी चाहिँ अभ्यास गर्यो भने यिनीहरूको इतिहासमा यस्तो वितण्डा धोजु भनेर त कसले चिन्दैन, नेपालीले चिन्छ नि। त्यस्तै धोजु जस्तै गरेर चाहिँ किन भन्दा ध्वस्त बनाउँछन्। नेपालीहरू रिसाउँदैनन्, सोझा छन्, हतपत बुझ्न पनि चाहँदैनन्, टेन्सन लिन पनि चाहँदैनन्। तर नेपालीहरू साँच्चै रिसाए भने यिनीहरूलाई फेरि बाँकी पनि राख्दैनन् है भन्ने चाहिँ किन भन्दा हाम्रो इतिहासले त्यही जनाएको छ।
अब तपाईँहरूको यो आन्दोलनको तयारी जसरी आन्दोलन अगाडि बढ्छ भन्नुभयो, लगभग 240 वर्ष शासन गरेको राजतन्त्र फाल्नको लागि लाखौँ मान्छेहरू सडकमा आए र गणतन्त्र ल्याए। अब केही हजारको सङ्ख्यामा सडकमा मान्छे उत्रिँदैमा राजसंस्था फेरि पुनर्स्थापना हुने, गणतन्त्र ढल्ने भन्ने हुन्छ र यहाँ त कतिपयले आकलन गरेका छन् अब राजा पक्ष र गणतन्त्र पक्षबीच झडप हुन्छ, देशमा ठुलो द्वन्द्व हुन्छ भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। त्यस्तो अवस्था सिर्जना भयो भने के गर्नुहुन्छ?
होइन यस्तो छ, होइन यस्तो छ। त्यो विषय के छ भन्नुहुन्छ भने जब तकसम्म उनीहरू चाहिँ नि उनीहरूले चाहिँ नि डराएर एउटा किन भन्दाखेरि चाहिँ नि लुटेरा शैलीमा थर्काइरहेका छन्, धम्काइरहेका छन्। हिजो धम्काए, हिजो चाहिँ नि यो मिडिया थिएन, यो चाहिँ नि यस्तो परिवेश थिएन, गाउँका जनताले कोठामा बसेर विश्वको चिजहरू हेर्न पाएका थिएनन्। हामी यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भनेर चाहिँ नि झुट्टा आश्वासनहरू दिए। नेपाली जनताहरूले गाउँ गाउँमा टोल टोलमा भएका जनताहरूले चाहिँ नि के भन्नुभयो भने होला यिनीहरूले चाहिँ नि गर्लान् कि तै, हामीलाई चाहिँ अझ सुखी सम्पन्नशाली बनाउलान् कि, हामीले यी घरमै बसेर आनन्दसँगले बसेर आफ्नो परिवारसँग राम्रोसँगले आफूले काम गरेर कमाएको चिज खान पाइन्छ कि भन्ने नेपाली जनताहरूलाई आशा थियो। तर त्यो आशा मर्यो। किन भन्दाखेरि यिनीहरूले त बुझे यी त लुटेरा रहेछन्, त्यस्ता झुट्टा आश्वासन देखाएर त्यसैलाई लुट्ने, सबै नेपालीहरूलाई यिनीहरूले लुटेर खोक्रो बनाइसकेका छन्। एउटै चिजमा 10वटा कर लगाएको छ। ल भन्नुहोस्, एउटा चिजमा 10वटा कर लाउन पाइन्छ? त्यसमा पनि नाफा छैन। नाफा नभएकोमा चाहिँ उनीहरू करमाथि कर थपेका छ, करमाथि कर थपेको छ। त्यो किन भन्दा लुटेर खाएका छन्, त्यसले पनि पुगेन। डाइरेक्ट उनीहरूको चाहिँ किन भन्दा सम्पत्ति चाहिँ निजी सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू जे जे हुन्छ लुट्न सक्ने जति लुटेका छन्। झुक्क्याएर तँलाई पठाइदिन्छु भनेर त्यही टिम मिलेर, जो सरकारमा भएका व्यक्तिहरू मिलेर चाहिँ झुक्क्याएर तिनीहरूलाई पनि लुटेका छन्। फेरि उनीहरूले नि किन भन्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ फेरि त्यो मान्छेहरूलाई चाहिँ उल्टै दुःख दिने, धम्काउने, त्यो लुट्नको पनि सीमा हुन्छ। यो सीमा चाहिँ कटिसकेका छ। र नेपालीहरूले के चाहेका छन् भने नेपालमा एउटा स्थायी सत्ता खोजेका छन्। त्यो स्थायी सत्ता भनेको राज संस्था हो, जसले नेपालको हितको लागि मात्रै उसले चाहिँ किन भन्दाखेरि अगाडि बढेर काम गर्ने दृढता र चाहिँ एउटा चाहिँ विश्वसनीयता कमाएको संस्था हो। र त्यो भएको हुँदा नेपाली जनता यति आतुर छन्, अब चाहिँ कति छिटो ल्याउने, छिटै ल्याएर चाहिँ किन भन्दा यिनीहरूलाई चाहिँ जेल लगेर थुन्ने जो अपराधीहरू छन्, देशभित्र पनि राम्रा मान्छेहरू छन्, ती राम्रा मान्छेहरू र राम्रा सोच भएका नेपालीहरूलाई चाहिँ किन भन्दा नेतृत्व दिनका लागि नेपाली जनताहरू आतुर भएको छ। र त्यसको लागि चाहिँ यो अहिले चाहिँ नि नेपाली जनताहरूले साथ दिनुहुनेछ र नेपाली जनताहरू गाउँ गाउँ टोल टोलमा अहिले हजुर हामीले देखिरहेका छौँ, टोल टोलमा मान्छेहरू चाहिँ किन भन्दा सङ्गठित, आफै सङ्गठित हुँदै आइरहनु भएको छ भने अब नेपालमा यो परिवर्तन जुन चाहिँ नि चाहिएको छ र नेपालमा थायी सत्ता सँगसँगै नेपालको समृद्धिको कुरामा चाहिँ नि नेपालीहरू सजग छन्। नेपालीहरूसँग पैसा छ, नभएको होइन, नेपालीहरूले पैसा कमाउनु भएको छ, तर त्यो पैसा सुरक्षित छैन, मान्छेको भविष्य सुरक्षित छैन। यहाँ अरबौंको के अरे सम्पत्तिहरू छोड्न बाध्य भएर विदेशमा गएर चाहिँ लेबर काम गरेर बस्न बाध्य हुनुभएको छ। किन यो भयो त भन्दाखेरि आफ्नो भविष्यको जुन सन्ततिहरूको भविष्य यहाँ ठिक छैन, यहाँका मान्छेहरू लुटेरा मात्रै छन्, कुन बेला लुटिदिने हुन् र चाहिँ सुरक्षित छैन भनेर चाहिँ मान्छेहरू एकदमसँगले चाहिँ पलायन हुनेछ भने जब त्यो आशा जब जाग्छ भने उहाँहरूले जो विदेशमा कमाउनु भएको सम्पत्तिहरू छ त्यो सम्पत्ति लिएर चाहिँ यदि नेपाली नेपालमा फर्किने हो भने धेरै लाग्दैन, 3 महिनाभित्र नेपाल समृद्ध हुन्छ। नेपाललाई चाहिँ त्यति ठुलो लगानी गर्न सक्ने क्षमताका नेपालीहरू हुनुहुन्छ विश्वमा र उहाँहरू आउनुहुन्छ र त्यो आउने वातावरण, अब आउने राज्य सत्ता र जुन त्यसले चाहिँ व्यवस्था गर्नेछ भन्ने कुरा हामी विश्वस्त छौँ। र नीलबराही भगवानलाई साक्षी राखेर म भन्छु यो सम्भव छ। यो किन भन्दाखेरि त्यति गाह्रो चिज छैन। अहिले यत्रो स्रोत साधन भएको समयमा हामीलाई चाहिँ किन भन्दा गाह्रो छैन। पहिले पहिले चाहिँ नेपालीहरूले चाहिँ आफ्नो कुत्ता कोटो कोदालो हातले काम गरेर तपाईँको बनाउँदाखेरि त नेपाल समृद्ध थियो भने अब अहिले त त्यो गर्नु पर्दैन, सबै चाहिँ यन्त्रहरूले काम गर्छ। ती यन्त्रहरूलाई सदुपयोग गर्न सकिन्छ, परिचालन गर्न सकिन्छ भने अब हाम्रो चाहिँ नि नेपाल समृद्धिको बाटोमा छ। र त्यो समृद्धि भनेको नेपालबाट जो विदेश गएर आफ्नो भविष्यका पिँढीहरूको चाहिँ चिन्ता गरेर जानुभएका साथीहरू जो किन भन्दाखेरि उहाँहरू फेरि वापस आउनुहुनेछ र उहाँहरूलाई हामी स्वागत गर्न आतुर छौँ। र नेपालको समृद्धिका लागि अब यो आन्दोलन अत्यन्तै आवश्यक छ र नेपाललाई बलियो बनाउनको लागि राज संस्था जुन थायी संस्था हो त्यो संस्थाको अति आवश्यक छ। जुन संस्था बिक्नु पर्दैन, कोहीसँग झोक्नु पर्दैन उसलाई, किन भन्दाखेरि नेपाली जनताले चाहिँ स्थापित गर्छन् र नेपाली जनताले नै त्यो राज संस्थालाई चाहिँ पालेर राख्ने हो। उसले चाहिँ कुनैसँग बिक्नु पर्दैन, उसले पार्टी चलाउनु पर्दैन, भोट किनेर चाहिँ किन्नको लागि काहीँ चाहिँ हात पसारेर पैसा माग्नु पर्दैन भने त्यो अवस्थाको चाहिँ संस्थाले देशको हितमा काम गर्छ। यदि देश भयो भने राजा रहन्छन्, राज संस्था रहन्छ। तर यी लुटेराहरू त जहाँ गए पनि हामी सेटल हुन्छौँ, जहाँ पनि लुट्न पाइन्छ भन्ने छन्। यी लुटेराहरूलाई चाहिँ यहाँ उहाँ भन्ने खालको चाहिँ अवस्था नभएको हुँदा जुन आज सुनौलो नेपाल टेलिभिजनबाट जुन सुनौलो खबर जुन चाहिँ यो चाहिँ एचडी टेलिभिजनबाट विश्वमा यी कुराहरू सन्देशहरू नेपालका विषयमा यस्तो दिव्य ठाउँ भगवान नीलबराहको क्षेत्रबाट जुन चाहिँ नि प्रसारण गर्न र भन्न पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ र यस टेलिभिजनको उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछु र सम्पूर्णले यो टेलिभिजनलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
सुनौलो खबर।
जय सीताराम।